के नेपाल साँच्चै स्वतन्त्र छ? कि हामी निर्णय आफै गर्छौँ जस्तो देखिए पनि हाम्रो राजनीति अरूले प्रभाव पारिरहेका छन्? नेपाली युवाले आज यो प्रश्नको सामना गर्ने समय आएको छ। नेपाल हिमाल जस्तै अग्लो आत्मसम्मान भएको देश हो, तर सानो भूगोल, सीमित अर्थतन्त्र र दुई विशाल शक्तिहरूको बीचमा रहेको हाम्रो अवस्थाले हामीलाई एउटा गम्भीर चुनौती दिएको छ: बाह्य शक्ति प्रभाव। बाह्य शक्ति भनेको त्यो अवस्था हो जहाँ विदेशी देश, संस्था वा शक्तिशाली समूहले हाम्रो नीति, नेतृत्व, अर्थतन्त्र वा निर्णय प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्छन्। यो सधैँ सेना लिएर आउँदैन। कहिलेकाहीँ यो आर्थिक सहायता, ऋणका शर्त, व्यापार नाकाबन्दी वा राजनीतिक दबावका रूपमा आउँछ। 2015को नाकाबन्दीले हामीलाई सिकायो कि अत्याधिक निर्भरता स्वतन्त्रताका लागि खतरा हुन्छ। एमसिसी र बीआरआई जस्ता परियोजनाहरूले देशभित्र ठूलो बहस किन जन्मायो? किनकि जब देश आर्थिक रूपमा कमजोर हुन्छ, संस्थाहरू बलिया हुँदैनन् र राजनीति अस्थिर हुन्छ, त्यति बेला बाह्य प्रभाव बलियो बन्छ। तर सबै विदेशी सहयोग खराब हुँदैन। सहयोगले विकास पनि ल्याएको छ। समस्या सहयोग होइन, समस्या निर्भरता हो। अब प्रश्न उठ्छ, नेपाल कसरी बलियो बन्न सक्छ? उत्तर स्पष्ट छ: आर्थिक आत्मनिर्भरता, बलिया संस्था, सन्तुलित कूटनीति, राजनीति स्थिरता र राष्ट्रिय एकता। जबसम्म हामी आयातमा बाँच्ने अर्थतन्त्र हौँ, तबसम्म निर्णयमा पूर्ण स्वतन्त्र हुनै सक्दैनौँ। कृषि, पर्यटन, हाइड्रोपावर, IT र नवप्रवर्तनमा क्रान्ति ल्याउनुपर्छ। श्रम निर्यात गर्ने देश होइन, ज्ञान र सेवा निर्यात गर्ने देश बन्नुपर्छ। यदि न्यायालय स्वतन्त्र छ, प्रशासन पारदर्शी छ र भ्रष्टाचार न्यून छ भने कुनै पनि बाह्य शक्तिले प्रभाव जमाउन सक्दैन। भारत, चीन र अन्य राष्ट्रहरूसँग मित्रता आवश्यक छ, तर भावनात्मक होइन, रणनीतिक र सन्तुलित कूटनीति आवश्यक छ। बारम्बार सरकार परिवर्तन हुने अस्थिर राजनीति कमजोर राष्ट्रको चिन्ह हो। स्थिर र जिम्मेवार नेतृत्वले मात्र राष्ट्रिय हित जोगाउन सक्छ। साथै जब हामी जात, क्षेत्र वा पार्टीको आधारमा विभाजित हुन्छौँ, बाह्य शक्ति बलियो बन्छ। जब हामी एक हुन्छौँ, नेपाल बलियो बन्छ। देश परिवर्तन सामाजिक सञ्जालमा गाली गरेर हुँदैन। तथ्य बुझेर, नीति अध्ययन गरेर, सक्षम नेतृत्व निर्माण गरेर र आफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गरेर मात्र सम्भव हुन्छ। IT सिक्नुहोस्, उद्यम सुरु गर्नुहोस्, कृषिमा आधुनिकीकरण गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र सचेत मतदाता बन्नुहोस्। देशलाई बाह्य प्रभावबाट जोगाउने शक्ति सांसदमा मात्र होइन, विश्वविद्यालयमा, स्टार्टअपमा, खेतबारीमा र सबैभन्दा बढी युवाको सोचमा हुन्छ। नेपाल सानो हुन सक्छ, तर हाम्रो सोच सानो हुनु जरुरी छैन। हामी दुई शक्तिशाली देशको बीचमा छौँ, तर कसैको छाया बन्न जन्मेका होइनौँ। स्वतन्त्रता केवल झन्डा फहराउनु होइन, आफ्ना निर्णय आफै लिन सक्ने क्षमता हो र त्यो क्षमता निर्माण गर्ने जिम्मेवारी हाम्रो पुस्ताको हो। नेपाललाई प्रभावमा होइन, प्रभावशाली बनाऊ। जय नेपाल।